हेलो, नमस्ते। सहकारी ऐन 2074, सहकारी ऐन 2074 मा के व्यवस्था गरेको छ भन्दाखेरि प्रस्तावना भनेको छ, सहकारी ऐन सहकारीका मूल्य मान्यता र सिद्धान्त अनुरूप देशको कृषक, कारीगर, श्रमिक, न्यून आय समूह एवं सीमान्तकृत समुदाय वा सर्वसाधारण उपभोक्तामा छरिएर रहेको पुँजी, प्रविधि तथा प्रतिभालाई स्वावलम्बन र पारस्परिकताका आधारमा एकीकृत गर्दै सदस्यहरूको आर्थिक, सामाजिक, सांस्कृतिक उन्नयन गर्ने समुदायमा आधारित, सदस्य केन्द्रित, लोकतान्त्रिक, स्वायत्त र सुशासित सङ्गठनको रूपमा सहकारी संस्थाहरूको प्रवर्धन नियमन गर्ने, सहकारी खेती गर्ने, उद्योग, वस्तु तथा सेवा व्यवसायका माध्यमबाट आत्मनिर्भर, दिगो एवं समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्रको विकास गरी सहकारी सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्न समयानुकूल भएकोले सहकारी ऐन 2074 लागू भएको हो। नेपालको संविधानको धारा 246 ले यो कानुन बनाएको हो। सहकारी ऐन 2074 किन महत्त्वपूर्ण रहेको छ भन्दाखेरि सहकारी भनेको सहकारी सहकारी मिलेर, सहकारी सदस्य मिलेर, सहकारी ब्याङ्क, सहकारी संस्था मिलेर बनेको एउटा सङ्गठन हो। सहकारीको मुख्य प्रावधान भनेको सहकारी मूल्य मान्यता बमोजिम देशका कृषक, कारीगर, श्रमिक, न्यून आय तथा समूह तथा सीमान्तकृत समुदाय वा सर्वसाधारण उपभोक्तामा छरिरहेको पुँजी, प्रविधि, प्रतिभा र स्वावलम्बन र पारस्परिकताका आधारमा एकीकृत गर्दै सदस्यहरूको आर्थिक, सामाजिक, सांस्कृतिक उन्नयन गर्न समुदायमा आधारित, सदस्य केन्द्रित, लोकतान्त्रिक, स्वायत्त र सुशासित सङ्गठनको रूपमा सहकारी संस्थाहरूको प्रवर्धन नियमन गर्न, सहकारी खेती, उद्योग, वस्तु तथा सेवा व्यवसायको माध्यमबाट आत्मनिर्भर, दिगो एवं समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्रको विकास गर्न वाञ्छनीय भएकाले सहकारी ऐन 2074 जारी भई लागू भएको छ। खास सहकारी ऐन किन आयो भन्ने सन्दर्भमा जुन चाहिँ पिछाडिएका वर्गसित लक्ष्य समूह छ, सर्वसाधारणको हितको लागि र समाजमा छरिरहेको पुँजी, प्रविधि, प्रतिभाहरूको उचित व्यवस्था गर्नको लागि जुन चाहिँ सहकारी समुदायमा आधारित हुन्छ, जुन सहकारी सदस्य केन्द्रित हुन्छ, जुन सहकारी लोकतान्त्रिक हुन्छ, जुन सहकारीको सङ्गठन गठन, स्वायत्त र सुशासित सङ्गठनको रूपमा सहकारी संस्थाहरूको प्रवर्धन नियमन गर्न, जसले गर्दा सहकारी खेती, सहकारी उद्योग, वस्तु र सेवा व्यवसायका माध्यमबाट आत्मनिर्भर बनाउनको लागि र अर्थतन्त्रलाई चलायमान बनाउनको लागि सहकारी ऐन 2074 नेपालको संविधानको धारा 296 बमोजिम व्यवस्थापिका संसदले जारी गरेर 2074 7/1 मा यसको प्रकाशित भयो। त्यसै गरी यसको संशोधन पछि संशोधन 2075 फागुन 19 गते भएको छ। स्थानीय तह भन्नाले गाउँपालिका, नगरपालिका र सो शब्दले उपमहानगरपालिका र महानगरपालिका समेतलाई बुझ्न सकिन्छ। सदस्य भन्नाले सहकारी संस्थाको सदस्य प्राप्त व्यक्ति सम्झिनुपर्छ। सहकारीको आफ्नै मूल्य मान्यता रहेका छन्। सहकारीको आफ्नै मूल्य मान्यतामा आधारित रहेको छ। यस्ता मूल्य मान्यताहरू स्वावलम्बन, सुउत्तरदायित्व, लोकतन्त्रलाई आत्मसात गरेको हुन्छ, समानता कायम गरेको हुन्छ, सबैले एक व्यवहार गरेको हुन्छ, समानता पिछाडिका वर्ग क्षेत्रलाई उत्थान गर्नको लागि समानता कायम गरेको हुन्छ, सबैबीच ऐक्यबद्धता रहेको हुन्छ, इमान्दार रहेको हुन्छ। त्यसै गरी खुलापन, सामाजिक उत्तरदायित्व, जुन सहकारी समाजप्रति उत्तरदायी रहेको हुन्छ, समाजप्रति जवाबदेही रहेको हुन्छ, आफ्ना गरेका क्रियाकलापहरू समाजप्रति समर्पित रहेको हुन्छ, जसले गर्दा अरूको हेरचाह लगायत अन्तर्राष्ट्रिय मान्यता प्राप्त सहकारी सम्बन्धी मूल्य सम्झिनुपर्छ भनेर चाहिँ सहकारी मूल्यले व्यवस्थापन गरेको छ। सहकारीका सिद्धान्त, सहकारीका मूल्य भन्नाले जुन सहकारी हुनको लागि चाहिने आवश्यक तत्त्वहरूलाई सहकारी मूल्य भनिन्छ। र सहकारीको सिद्धान्त कस्तो सिद्धान्तमा सहकारी स्थापना भयो भन्दाखेरि सहकारी भन्नाले त्यो सहकारीमा जो पनि स्वेच्छिक र खुला सदस्य हुन पाउँछन्, जुन चाहिँ सदस्यद्वारा नै लोकतान्त्रिक नियन्त्रण हुन्छ, सदस्यको आर्थिक सहभागिता हुन्छ, त्यसै गरी स्वायत्त र स्वतन्त्रता हुन्छ, सहकारी बीच शिक्षा तालिम सूचना आदान प्रदान हुन्छ, सहकारी सहकारी बीच पारस्परिक सहयोग हुन्छ र समुदायप्रतिको चासो लगायत अन्तर्राष्ट्रिय मान्यता प्राप्त सहकारीको सिद्धान्त सम्झिनुपर्छ। जुन चाहिँ सहकारीको के हुन्छ भन्दाखेरि खुल्ला सदस्य, सुविकसित तथा खुल्ला सदस्य हुने, सुविकसित तथा खुल्ला सदस्य हुने, जुन चाहिँ अन्तर्राष्ट्रिय मान्यता पनि प्राप्त हुने हुन्छ। सहकारी संस्था, हामीले सहकारी संस्था भनेर के बुझ्नुपर्छ भन्दाखेरि सहकारी संस्था वा सङ्घ भनेर नै सहकारी संस्थालाई बुझ्नुपर्ने हुन्छ। त्यसै गरी कुनै पनि सहकारी सङ्गठन स्थापना गर्नका लागि कम्तीमा 30 जना सदस्य भएको एउटा विषयगत अथवा बहुउद्देश्य सहकारी सङ्गठन गठन गर्न सकिन्छ। यसमा जे भने पनि श्रमिक युवा श्रम र सिपमा आधारित भई यदि सहकारी गठन भएको छ भने त्यसमा 15 जना सदस्य भएको एउटा सहकारी संस्था अथवा सहकारी सङ्गठन गठन गर्न सकिन्छ। महानगरपालिका उपनगरपालिका क्षेत्रमा बचत तथा ऋण कारोबार गर्ने संस्था सङ्गठन गर्दा कम्तीमा 100 नेपाली, कतिभन्दा 100 नेपाली नागरिकहरूको सहभागिता अनिवार्य र आवश्यक गरिएको छ। हामी के बुझ्नुपर्छ भन्दाखेरि एउटा सहकारी सङ्गठन गठन गर्नको लागि कम्तीमा 30 जना नेपाली भए आपसी मिलेमा विषयगत अथवा बहुउद्देश्य सहकारी गठन गर्न सकिनेछ। त्यसै गरी श्रमिक युवाको आफ्नै श्रम र सिपमा छ भने 15 जना नेपाली नागरिक भएमा पनि सहकारी सङ्गठन, सहकारी संस्था गठन गर्न सकिनेछ। त्यसै गरी महानगरपालिका, उपमहानगरपालिका क्षेत्रभित्र रहेको बचत तथा ऋण कारोबार गर्नको लागि 100 जना नेपाली नागरिक भएको नेपाली नागरिक संलग्न भएमा संस्था गठन गर्न सकिन्छ भनेर सहकारी ऐन 2074 व्यवस्थापन गरेको देखिन्छ। यसमा अरू के छ भन्दाखेरि यो पर्दैन यसमा विशेष गरी। यसमा अब जस्तै सङ्घ वा संस्थाको कार्य, सहकारी सङ्घ वा संस्थाको कार्य, सहकारीका मूल्य मान्यता अथवा सिद्धान्तहरूको पालना गर्ने गराउने, आफ्ना सदस्यहरूको हित प्रवर्धन गर्ने, आफ्ना सदस्यहरूको हित प्रवर्धन गर्ने तथा त्यसलाई बजारीकरण गर्ने, सदस्यहरूलाई शिक्षा तालिम सूचना दिने, त्यसै गरी रुल अफ ल सुशासन प्रबन्धन रहेको हुन्छ। त्यसै गरी सहकारी सङ्घ अथवा संस्थाबीच आपसी पारस्परिक सहयोग अभिवृद्धि गर्ने, उत्पादन तथा सेवाको मापदण्ड निर्धारण गर्ने, गुणस्तर सुधार, आर्थिक स्थायित्व र जोखिमको चाहिँ व्यवस्थापन गर्ने, इन्टरनल कन्ट्रोल सिस्टम तयार गरी लागू गर्ने, त्यसै गरी सहकारी सङ्घ वा संस्थाको व्यावसायिक प्रवर्धन तथा विकास गर्ने, त्यसै गरी मन्त्रालय, रजिस्टर, प्रदेश स्थानीय तह कार्यालयको निर्देशन पालना गर्ने गराउने यसका सहकारी संस्था वा सङ्घको कार्य रहेको छ। तपाईँ बुझिसक्नु होला, एउटा सहकारी संस्था गठन गर्नको लागि 30 जना नेपाली चाहिने रहेछ। विशेषगत अथवा बहुद्देश्य सहकारीको 30 जना चाहिने रहेछ। श्रमिक, युवा अथवा श्रम सिपमा आधारित भएमा 15 जना सदस्य हुनुपर्ने रहेछ। महानगर उपमहानगरपालिकामा बचत तथा ऋणको कारोबार गर्नेछ भने 100 जना नेपाली नागरिक भए पनि सहकारी सङ्गठन गठन गर्न सकिने रहेछ। सहकारी संस्था हुनाले सहकारी संस्था वा सङ्घ हुनुपर्छ। सहकारीका सिद्धान्तहरूको कुन सिद्धान्तमा सहकारी सङ्गठन आधारित छ भनेर बुझ्नलाई नै त्यसलाई नै सहकारी सिद्धान्त भनिन्छ। कुनै पनि एउटा सहकारीमा सदस्य हुनका लागि सुविकसित तथा खुला सदस्य भएको हुनसक्छ। लोकतान्त्रिक नियन्त्रण हुन्छ त्यसमा। सदस्यहरूबिच चाहिँ आर्थिक सहभागिता कायम गरेको हुन्छ। स्वायत्तता र स्वतन्त्रता हुन्छ। त्यसबीच शिक्षा, तालिम, सूचना हुन्छ। सहकारी सहकारी बीच पारस्परिक सहयोग हुन्छ। समुदायप्रति चासो लगायत अन्तर्राष्ट्रिय मान्यताबाट सहकारीका सिद्धान्त बमोजिम सहकारी गठन गरिएको हुन्छ। सहकारीको मूल्य भन्नाले कस्तो सहकारीको मूल्य आत्मसात गरिएको छ भनेर सम्झिनु पर्दछ। जस्तै सहकारीको मूल्यको सहकारी एउटा स्वावलम्बन हुन्छ, सहकारी आफैमा सुउत्तरदायित्व हुन्छ, लोकतान्त्रिक हुन्छ, समता हुन्छ, समानता हुन्छ, ऐक्यबद्धता हुन्छ, इमान्दारी हुन्छ, खुल्लापन हुन्छ, सामाजिक उत्तरदायित्व तथा अरूको हेरचाह लगायत अन्तर्राष्ट्रिय मान्यता प्राप्त सहकारी सम्बन्धी मूल्य नै सहकारीको मूल्य सम्झिनुपर्छ। सदस्य भन्नाले सहकारीको संस्थाको सदस्य प्राप्त व्यक्तिलाई सम्झिनु पर्दछ। स्थानीयता हुनाले गाउँपालिका, नगरपालिका, त्यसै गरी उपमहानगरपालिका अथवा महानगरपालिकालाई नै यसले सम्मिलित छ, जुन चाहिँ स्थानीयता अन्तर्गत रहेको छ। यसको प्रस्तावना के भनेको छ भने खास सहकारीको निचोड के भन्दाखेरि सहकारीका मूल्य सिद्धान्त अनुरूप देशका कृषक, कारीगर, श्रमिक, न्यून आय भएका समूह एवं सीमान्तकृत समुदाय वा सर्वसाधारण उपभोक्तामा छरिरहेको पुँजी, प्रविधि तथा प्रतिभालाई स्वावलम्बन पारस्परिकताका आधारमा सदस्यहरूको आर्थिक तथा सामाजिक अनुनयन गर्न, अनुनयन भनेको चाहिँ त्यसको विकास गर्न, त्यसको संरक्षण गर्न, त्यसको प्रवर्धन गर्न, जुन चाहिँ समुदायमा आधारित, सदस्य केन्द्रित, लोकतान्त्रिक, स्वायत्त एवं सुशासित सङ्गठनको रूपमा सहकारी संस्थाहरूको प्रवर्धन नियमन गर्न, सहकारी खेती गर्न, उद्योग गर्न, वस्तु तथा सेवा व्यवसायका माध्यमबाट आत्मनिर्भर, दिगो एवं समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्रको विकास गर्न यो सहकारी ऐन 2000 जारी भएको हो। 2064 सहकारी ऐन 2074 जारी भएको हो, जुन चाहिँ नेपालको संविधानको धारा 296 मा यस सम्बन्धी व्यवस्था गरिएको छ।